गाइज, यो चाहिँ डङफेङले आज मात्र रिलिज गरेको इपाई 007 है त। यो गाडीको स्पेक्स चाहिँ यतै छ होइन। पहिला स्पेक्स हेर्दाखेरि अब यही नै भइहाल्यो। If you want detail है, ल स्क्रिन चाहिँ पज गरेर हेर्न सक्नुहुन्छ। तर म पनि केही चाहिँ भन्न खोज्छु है। जस्तो यो गाडीमा मोटर पावर चाहिँ 99 किलोवाटको रहेछ भने ग्राउन्ड क्लियरेन्स चाहिँ 165 mmको रहेछ है। यो तल सिन्स it is sedan गरेर अलिकति कमै हुन्छ हुन चाहिँ। र टायर साइज हेरौँ है, 235/55 18 इन्चको रहेछ है। अब बुट पनि एकचोटि हेरिदिउँ न त इपाई 007को, जेम्स बन्डको। सो यसमा पनि as you can expect power टेलगेटै रहेको छ। बुट स्पेस पनि सेडान भएको भएर म्यासिभै छ है, त्यहाँदेखि यहाँसम्म छ। र अर्को राम्रो कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि थर्ड प्यासेन्जरले पनि टाउको पाउँदो रहेछ है यसमा चाहिँ। र अब पावर टेलगेटलाई फेरि बन्द गरिदिउँ। र प्राइस चाहिँ यदि तपाईँहरूलाई थाहा छैन भने 5999 है, 59,99,000मा लन्च भएको छ भने यहाँ है हाम्रो विक्रम दाई हुनुहुन्छ है। म चाहिँ कस्तो लाग्यो दाई यो गाडी?
मलाई चाहिँ हेर्ने बित्तिकै टेस्ला मोडल 3 भने जस्तो चाहिँ फिल भयो।
मलाई चाहिँ फेरि कस्तो भन्नु न, अगाडिबाट हेर्दाखेरि चाहिँ त्यो इनड्राइभ आजकल चल्छ नि त्यो ट्याक्सी, ए जेएमइभी।
Also inspired from that car के।
ए।
मोडल 3 बाटै। त्यो त अनि टेस्ला हो नि त नेपालको।
अँ, हो नि। तर यो चाहिँ त्यो गाडीभन्दा पनि अलिकति बढी नै प्रिमियम छ अरे भनेर भन्नुभएको छ। ल अब एकचोटि हामी भित्र गएर हेरौँ न त है। डोर ह्यान्डल चाहिँ यस्तो खालको फ्लस्ड ह्यान्डल छ भने ढोका चाहिँ यसरी रहेछ है, टेस्लाको ढोका खोल्ने जस्तो गरी है। र फ्रेमलेस है ढोका चाहिँ। ब्रो, म बोलेर डिस्टर्ब त हुन्न? ल है, बल्ल हामी चाहिँ अलिकति शीतल ठाउँमा बस्न पाएँ। र स्टेरिङ will चाहिँ यस्तो खालको रहेछ है। यो दिनुपर्ने चाहिँ सबै कुरा लगभग यसमा चाहिँ हार्ड प्लास्टिक चाहिँ होइन, तर हुन्छ नि त्यस्तो खत्रै प्रिमियम चाहिँ छैन जुन अब दिपालहरूमा हुने जस्तो। तर यसमा चाहिँ अब यो सब वुडन ट्रिटमेन्ट जस्तो दिएको छ। कत्रो म्यासिभ छ त यार स्क्रिन त। अब यसमा पनि सबै यही स्क्रिनबाट नै हुन्छ जस्तो लाग्यो। र ई टूकै चाबी रहेछ है त्यो फिजेट स्पिनरवाला। र ड्राइभर डिस्प्ले पनि ठिकै खालको छ है, त्यस्तो ठुलो ठुलै छ, ठिक्क छ, मान्छेलाई पुग्ने खालकै छ। यो चाहिँ अलिक बढी नै ठुलो छ कि। र यहाँ चाहिँ है होल ग्लास रुफ छ, प्यानोरामिक ग्लास रुफ। सिमिलरली अब यस्तो यस्तो कुरा त भइहाल्छ नि। तर यहाँ बत्ती रहन्छ ल, भ्यानिटी मिररमा बत्ती चाहिँ रहन्छ। सिमिलरली ड्राइभर साइडमा पनि छैन। यो चाहिँ अटोमेटिक छैन, यो पनि म्यानुअली नै एडजस्ट गर्नुपर्ने रहेछ है। एडास रहेछ। र अब हामी एकचोटि पछाडि जाउँ है त, हामी पछाडि जाउँ। सो यो चाहिँ यसको चार्जिङ यहाँबाट सपोर्ट गर्ने भइहाल्यो। र यत्तिको सेडान किनिसकेपछि I don't think सबैले ड्राइभ गर्छन्। सो पछाडि बस्नेहरूलाई पनि ठिकै छ बस्ने पोजिसन। यहाँ बिचमा आर्म रेस्ट पनि रहेछ। एज I said है, थर्ड प्यासेन्जरले टाउको पाउँछ। सिट्सहरू पनि कस्तो खालको छ भन्दाखेरि अलिकति तल स्ल्यान्टेड छ, त्यही भएर मजाले हुन्छ नि तपाईँको बम चाहिँ मजाले बस्ने खालको छ। र पछाडि पनि सिङ्गल एउटा एसी भेन्ट छ भने यहाँ चाहिँ एउटा टाइप सी र टाइप बी दुईवटा युएसबी पोर्ट दिएको रहेछ। यहाँ कभी स्टोरेज स्पेस छँदैछ, म्यागजिन होल्डरहरू जस्तो। फ्ल्याट यहाँ बिचमा चाहिँ हल्का हम्प जस्तो छ है, ए होइन होइन फ्ल्याटै छ। यो म्याट्रेसले गर्दाखेरि फिल भएर रहेछ, तर this is completely flat floor है। पछाडि बस्नु पनि मजा छ है। ल एकचोटि अब हामी ड्राइभर सिटमा बसौँ न। ल यो गाडीको स्टेरिङ will चाहिँ यही नै भयो। माथि र तल हल्का, तल चाहिँ फ्ल्याट बटमै छ भने माथि चाहिँ अलिकति कम छ। यो चाहिँ सब अटोमेटेड भन्नाले पावर्ड साइड मिररै रहेको छ। र यहाँ भएको अप्सनहरू भनेको चाहिँ लक अनलक अनि विन्डोज उ भइहाल्यो। अनि चारैवटा विन्डोको यो चाहिँ अलिकति डिफ्रेन्ट छ है यसको यो ढोका खोल्ने चाहिँ। अनि त्यसमाथि स्क्रिन म्यासिभै छ, यहाँ पनि ठिक्क खालको स्क्रिन छ। अब स्टेरिङ विलमा भएको बटनहरू भनेको चाहिँ यहाँ भल्युम कन्ट्रोल छ भने सिमिलरली यहाँ चाहिँ अरू पनि बटनहरू दिएको छ कल उठाउनलाई। र यसमा भोइस असिस्टेन्ट पनि छ जस्तै लाग्यो। सिमिलरली होमहरूको लागि भइहाल्यो। सबै कुरा चाहिँ यो गाडीमा यही स्क्रिनबाट नै हामीले चेन्ज गर्न सक्छौँ। फर इक्जाम्पल फ्यानको स्पिडदेखि त्यसपछि टेम्परेचर पनि अब कति सेट गर्ने होदेखि डिफगरहरूदेखि। ओए बढ्यो यार यो त वाइल्ड, ओए यहाँ त हुरी बतासै आउला जस्तो भयो। त्यही भएर डिस्प्ले पनि एकदम रेस्पोन्सिभ छ। यहीँबाट अब पावर टेलगेट भएर यहीँबाट हामीले खोल्न नि मिल्छ। सिमिलरली अब यो साइड मिररहरूलाई पनि लक अनलक गर्न मिल्यो है। र अब सेन्टर कन्सोलको मुनि चाहिँ यहाँ पनि हिडन कम्पार्टमेन्ट छ, जहाँ मैले एउटा 12 भोल्टको सकेट पनि भेटेँ। र यहाँ चाहिँ कप होल्डरलाई पनि अलिकति है घुम्टो ओढाइदिएको रहेछ।
अनि वायरलेस चार्जिङ पनि सपोर्ट गर्छ यो गाडीले, गर्दो रहेछ र भेन्टिलेसन पनि दिएको छ है। अनि दुईवटा फोन राख्ने ठाउँ छ। सिमिलरली यो एकचोटि थिच्यो भने यो दुइटै नै खुल्ने भयो। यो पनि भेन्टिलेटेड रहेछ है। ल, यही नै रहेको छ यो ई पाई 007 डङफेङको। सिमिलरली मैले प्राइस पनि भनिहालेँ। यो प्राइस 60 ल्याक्स 59,999मा छ भने यसमा 360 डिग्री क्यामेरा पनि प्रोभाइड भएको छ, तर पार्किङ सेन्सर्स चाहिँ मिसिङ रहेछ है गाइज। त्यो एउटा कुरा चाहिँ मैले नोटिस गरेँ। र पछाडिको सिटमा अलिकति अन्डर थाई सपोर्ट चाहिँ अलिक कम हो कि जस्तो फिल भयो। त्यसबाहेक जुन सेडानले दिनुपर्ने मजा र रोमाञ्च चाहिँ यसले दिन्छ जस्तो लाग्यो, किनभने 99 किलोवाटको मोटर छ। टर्क चाहिँ यसको बवाले छ भनेर सुनेको थिएँ। यसो हेरौँ न त है, यसको टर्क कति छ भन्दाखेरि यसको टर्क चाहिँ 310 एनएमको टर्क छ र 57 किलोवाट आवरको ब्याट्री यो गाडीमा छ है त। र कस्तो लाग्यो यो गाडी, यसो कमेन्टमा गरिदिनु होला है त।